साथीहरू हेर्नुहोस् है, म चाहिँ आधी बाटो आइपुगेँ, यस्तो घाम छ। अनि हेर्नुहोस् त मेरो मामला घर जाने बाटो कति राम्रो देखेको, यता यता चिया बगान छ है। अनि बाटो चाहिँ यस्तो घुमेको छ क्या, यस्तो मोडेको छ, तर राम्रो देखेको छ। यो बाटो चाहिँ भर्खर भर्खर फ्रेस बनाएको हो, नयाँ हो। अनि यहाँ पानी नभएर हेर्नु नि साथीहरू, यी सुक्खा राम। ल हेर्नुहोस् त धानहरूको बिजोग छैन पानी सानी। यो ठाउँ यति डुबान हुने ठाउँ हो कि साथीहरू अरू बेला, तर अहिले चाहिँ पानी नपरेको कारणले यो साल त अचम्मै भयो क्या। यो असार र साउन त छैन, भदौ जस्तै घाम लागेर मर्ने बेला भयो। त्यो हेर्नुहोस् न साथीहरू, पसिनाले सनब्लक अघि लगाएको सनब्लक त कहाँ गयो हो, पानीले बगाएर हो। र भदैनी खै त उता जाउ त, घुघुती खेलाउँ यहाँ, यहाँ लु आऊ यहाँ छिटो घुघुती खेलाउँछु। घुघुती आमै आमै ए घुघुती आमा, मेरो त दह्रो एक्सर्साइज पुग्ने रहेछ हौ।
सक्दैन हौ त्यत्रो। खुट्टा भाँचिन्छ।
घुघुती तिनचोटिदेखि त उचाल्नै सकिनँ त हौ। घुघुती घुघुती
कुखुरा।
बोजू त तरुनी न तरुनी देखिन्छ त हौ, तरुनी भर्खरको देखिन्छ त बोजूलाई।
कतिको
हेलो साथीहरू नमस्ते। आज फेरि म नयाँ भ्लग लिएर आइसकेको छु र आज चाहिँ म चाहिँ मेरो बोजू बिरामी हुनुहुन्छ र बोजूलाई भेट्न जानु आँटेको छु। अनि एकदमै धेरै गर्मी छ झापामा चाहिँ, बसिन नसक्नु छ, दिउँसो त बाहिर निस्किनै सकिँदैन र पनि अब बिस्तारै बिस्तारै जान्छु, बोजूलाई भेटेर आउँछु। बोजूलाई सन्चो छैन भनेर सुनेँ। अनि बोजू चाहिँ अहिले माइला मामाको घरमा हुनुहुँदो रहेछ। अनि मेरो घरदेखि चाहिँ धेरै टाढो पर्दैन, नजिकै हो माइला मामाको घर चाहिँ। अब म बोजूलाई भेटेर आउँछु, गफसफ गर्छु। बोजूलाई नभेटेको धेरै भयो। र साथीहरू अस्ति नै हामीले जुन रोपेको थियौँ नि धान, त्यो चाहिँ यस्तो भएको छ कि यहाँ हेर्नुहोस् त ल, हरियो फिर्किसकेको छ हाम्रो धान, हरियो भएको छ, यस्तो हरियो कालो भएको छ, यति राम्रो भएको छ। अस्ति नै भर्खर रोपेको हाम्रो धान। योपालि चाहिँ हामीले खेती थोरै मात्र लगाएको छौँ, धेरै लगाएको छैनौँ, यति यति मात्र लगाएको छौँ, थोरै। खेती गर्नु साह्रो हुन्छ। यता देख्न सक्नुहुन्छ तपाईँहरू आमाको अवस्था। यहाँ गर्मीले आमा व्याकुल भएर उहाँ आँखा पाकिन्जेल भयो आमाको, होइन पसिनाले पाकेको यो आँखा चाहिँ, पसिनाले पाकेको आँखा आमाको रातो रातो भइरहेछ। अनि अब दिनभरि चाहिँ यहीँ सासूबारी यो एउटा खाटमा, ऊ त्यहाँ अर्को छ, ऊ पर अर्को छ, खाट सरी सरी बस्ने हो दिनभरि सासूबारी। अनि बेलुका भएपछि निस्किने एकछिन काम गर्ने, बिहान भएपछि एकछिन काम गर्ने। अनि साथीहरू यहाँ हेर्नु न, यो के निस्केको मेरो बाछालाई, यत्रो यत्रो टुटुल्का हेर्नु त ल, टुटुल्का निस्केको सबै टुटुल्का हेर्नु त, यस्तो खालको रोग निस्केको छ, लक्की रोग, लक्की रोग अरे भने भ्याक्सिन लाउनु पर्ने रे। ए यस्तो छाम्दा चाहिँ गिलित्त हुँदैन हौ, यो छाम्दाखेरि गिलित्त गिलित्त नहुने रहेछ हौ, जिउैभरि यस्तो फोकै फोका आएको छ यसलाई। निको हुँदैछ। यहाँ चाहिँ लक्की रोग अरे क्या, यो चाहिँ खोइ कसरी सर्दो रहेछ हौ। अब यो हाम्रो बाछा अरूतिर त कतैतिर गएर त यसलाई भेट्दैन, अरूको बाछा बाछीसँग यिनीहरू त्यति भेटघाट पनि हुँदैन र पनि नि कसरी सरेको होला नि यो सरुवा रोग। छ्या, खोकी लाएर मऱ्यो यो हेर्नु त, यो त्यो लक्की रोग यस्तो हुँदै रहेछ। यहाँ हेर्नु त, यस्तो भएको यसलाई गाउँभरि यस्तो रोग आएर हैरान पारेको छ। भ्याक्सिन लाउनु पर्ने, अब बुझ्नु जानुपर्ने छ भ्याक्सिनको लागि। घाम हेर्नुहोस् न, आमामामा गर्मीमा सगरमाथा चढौँ चढौँ भएको छ यस्तो गर्मीमा। सगरमाथा इलामको कन्यामकै मात्र याद आउँछ हौ, गर्मी धेर भएर झापामा। असार महिना अरे यो साल त पानी पनि परेको छैन। एक दुई रात, एक रात दुई रात हो यस्तो पर्छ, तर कन्टिन्यू हप्ता दिन हुन्छ नि जुन असार महिनामा जसरी पानी पर्नुपर्ने त्यसरी चाहिँ परेको छैन। त्यही भएर किसानहरूलाई धेरै सास्ती भइरहेछ। अनि योपालि चाहिँ अब नेपालीहरू हामी यता पूर्वको मान्छेहरू त त्यति खेती गरिँदैन, अलिअलि गर्छौँ, त्यति पनि गर्ने अवस्थै छैन क्या। अब कुलोहरू नजिकै हुनेहरूले रोप्नु भएको छ। अनि जसको घरमा ठुलो बोरिङ कल गाड्नु भएको छ उहाँहरूले चाहिँ खेती रोपिसक्नु भएको छ, धान रोपिसक्नु भएको छ, नहुनेहरूले रोप्नु भएको छैन। अनि अब योपालि त धेरै अलिअलि जुन अरू बेला हाम्रो जुन 40-30% जुन हाम्रो यतापट्टि पूर्व साइडमा खेती रोपाइ हुन्थ्यो, त्यो योपालि घटेर 15% 20% मात्र भएको छ क्या रोपाइ साथीहरू। छैन, पानी नपुगेर पानी नभएर रोपाइ नै हुन सकेको छैन। अनि हामीले चाहिँ कल गाडेको छौँ र ठुलो बोरिङ कल, त्यहीबाट पानी लाएर रोपिहाल्यौँ। छैन साथीहरू, योपालि त धान खाइएला जस्तो छैन, चामल खाइएला जस्तो छैन, अनिकाल लाग्छ होला यो साल त। अब हुन त अब इन्डियादेखि चामल किन्न जति पनि पाइहालिन्छ, तर इन्डियाको चामल अलिक बढी दबाईहरू हालेर युरियाहरू हालेर उत्पादन गर्छ कि जस्तो लाग्छ मलाई त, अधिकांश लाग्छ। किनेको चामल खानु पनि पिरै लाग्छ, आफ्नै बारीको खाँदाखेरि ढुक्कै हुन्छ नि त, आनन्द हुन्छ आफ्नो बारीको खाँदाखेरि होइन। अनि हेर्नुहोस् न साथी, मेरो कोकोनट 3टा बोट कोकोनट छ। यो चाहिँ पानी खानुको लागि मात्र हो कि, यो चाहिँ भरेतिर झारेर खानु पर्ला। किन्दाखेरि 200 रुपियाँ गोटा, 150, कम्तीमा 150, 200 रुपियाँ गोटा भन्छ एउटा नरिवलको पानी किनेर खानु पर्दाखेरि। मेरो चाहिँ जस सासु ससुराले उहिले नै बोट रोपिदिनु भएको थियो र अहिले चाहिँ त्यति खान पाइरहेको छौँ हामीले, किन्नु पर्दैन नरिवल, नरिवलको पानी। ल यता किचनमा हेर्नुहोस् त साथीहरू, मैले चाहिँ बोजूको लागि यहाँ मासु भुटिदिँदैछु, ब्रोइलरको मासु भुटिदिँदैछु बोजूको लागि। यो अब कडा हुन्छ होला, यसलाई पानी हालेर अलिक नरम पार्छु। अनि यतापट्टि मैले यहाँ पकाउँदैछु करेन्ट चाउचाउ, अहिले खानु पऱ्यो। दुईवटा करेन्ट चाउचाउ पकाउँदैछु, खानु पऱ्यो। यो खाएर जानु पऱ्यो कि एनी टाइम हो क्या। म चाहिँ पानी हालिदिन्छु यहाँ, अलिक कडा हुन्छ होला, बोजूले टोक्नु सक्नुहुन्न। कुखुराको मासु ब्रोइलर कुखुरा हो, त्यही भएर पानी हालिदिएको है बोजूलाई नरम होस्, टोक्नमा सजिलो होस् भनेर। बोजूलाई के लगिदिनु है, अब यही मासु मन पराउनुहुन्छ, यही मासु भुटेर लगिदिन्छु। अरू त बोजूले के खानुहुन्छ होला र, त्यही एप्पलहरू खानुहुन्छ। रेडी भइसकेँ बोजूलाई भेट्न जानलाई। अनि पसिनाले हेर्नु त यहाँ सनब्लक लगाएको बगेर कता पुगिसक्यो सक्यो, लिपस्टिक लगाएको लिपस्टिक कहाँ पुगिसक्यो सक्यो छैन। यहाँ मासु रेडी गरिदिएको छु, बोजूको लागि तरकारी बोकिदिएको छु, अरू केही बोकेको छैन। यो गर्मीमा मर्ने बेला भयो। हेर्नुहोस् है, म चाहिँ आधी बाटो आइपुगेँ, यस्तो घाम छ। अनि हेर्नुहोस् त मेरो मामला घर जाने बाटो कति राम्रो देखेको, यता यता चिया बगान छ है। अनि बाटो चाहिँ यस्तो घुमेको छ क्या, यस्तो मोडेको छ, तर राम्रो देखेको छ। यो बाटो चाहिँ भर्खर भर्खर फ्रेस बनाएको हो, नयाँ हो। अनि यहाँ पानी नभएर हेर्नु नि साथीहरू, सुक्खा राम। ल हेर्नुहोस् त धानहरूको बिजोग छैन, पानी सानी। यो ठाउँ यति डुबान हुने ठाउँ हो कि साथीहरू अरू बेला, तर अहिले चाहिँ पानी नपरेको कारणले यो साल त अचम्मै भयो क्या। यो असार साउन त छैन, भदौ जस्तै घाम लागेर मर्ने बेला भयो। त्यो हेर्नुहोस् न साथीहरू, पसिनाले सनब्लक अघि लगाएको सनब्लक त कहाँ गयो हो, पानीले बगाएर हो। मामला घर जाने बाटो हेर्नुहोस् त, यो देखाउनलाई मैले यहाँ एकछिन स्कुटी रोकेर भिडियो बनाउँदैछु है साथीहरू। ल हेर्नुहोस् नजारा, ल हेर्नुहोस् त साथीहरू, आमामा कस्तो दामी ठाउँ देखेको, बाफ्रे बाटो त सोलिड बनाएको रहेछ नि त हौ। अनि आमामा कस्तो दामी बाटो, बाफ्रे मामला घर जाने बाटो त दामी। ल मेरो माइजू हेर्नु नि, भान्जी आउँदैछ भनेको रूपै फेरेर भाउजूले त, अनि माइजूले त अनि छैन नि, अनि एक्लै आएको।
एक्लै आउनुभएको?
आयो
को चाहिँ आउँछ भनेको अनि सिका पो आयो त।
को चाहिँ आउँछ भनेको थियो, म आएर खुसी लागेन कि क्या हौ दादालाई?
ऊ पो आउँछ
कान्छी पो भन्दै थियो, ए सीता भनेपछि त कान्छी होइन।
इति साकी इति साह्रो।
होइन।
उहाँ चाहिँ मेरो माइला मामा, हेर्नुहोस् न कति लुते भएर कति माया लाग्दो हुनुभएको छ। मामा माइजू जति बुढो हुँदै गयो त्यति धेरै माया लाग्ने। अनि मेरो दादा भदैनी लडी बढी गर्दैछन्। अनि मामा चाहिँ एकदम अग्लो खालको हुनुहुन्छ नि त जिउ। अनि अहिले बुढेसकाल भएर चाहिँ यो खुट्टाहरू चाहिँ यति लामो लामो भइगएको छ क्या, लुते भएर त्यस्तो देखिन्छ। अनि म भदैनी चाहिँ हेर्नु न, बाबा भदैनी बोजू मम्मी एउटै सेम साइजको भएको छन्। यत्रो मोटी छिन् र पनि फुर्ती हेर्नु त फुर्ती, बाफ्रे नानीहरू कति फुर्ती छ मेरो भदैनी हेर्नु न। धुरुक्कै पारिदिन्छ।
हामीलाई पनि त धुरुक्कै बनाउँछ नि, म त सक्दिनँ त।
म त
र पनि त अनि माइजू त अलिक उमेरले पनि त अलिक बुढी हुनुभयो नि त हौ। अनि
सोहीले सोहीमा नाच त, देखाउ त, देखाइदेऊ त फुपूलाई, उठेर उठेर देखाइदेऊ न।
धुरुक्कै पारिदिन्छ मामा। यता यहाँ यहाँ
फुपूलाई आउँदैन अरे, फुपूलाई देखाइदेऊ न, देखाइदेऊ न।
म त राति पो नाच्छु त।
ए बत्ती मारेर नाच नि त लु।
मार मार लु बत्ती मार त लु
अँ बत्ती मारेर नाच।
तिमीहरू नै
कसरी
ल म हेर्दिनँ ल।
लु लु सोइडोले
पोइ पोइ पोइ
बोजूले यहाँ खाँदै हुनुहुन्छ।
सेटोलेमा नाच्छ।
अँ रात पऱ्यो त लु, सोही
लु रात पर छिटो नाचिदेऊ, छिटो छिटो
बिहान भयो फेरि।
अँ नाच न छिटो, कसरी पो नाच्छ मलाई देखाइदेऊ त, एकपल्ट देखाइदेऊ त,
नाचिदेऊ न छिटो।
ल हाँस्छ यहाँ।
एकपल्ट सिकाइदेऊ न। इन्सो
ल हाँस।
इन्सो देखाइदेऊ न छिटो।
4 वर्ष 5 वर्षमा त पुगेको र सानो छैन भए पनि। ल ल
भयो,
22 किलो कि कति छ।
हाइट र अग्लो हुने रहेछ हौ नि मामा।
बत्ती मारिदिनु त बुवा, बत्ती
त्यस्तै रहेछौ तिमी बिहानीको कता हिँडेको बिजुली हेरेको हात भएर ड्युटी भएर म त ड्युटी भएर म ड्युटी भएर म त ड्युटी भएर
ड्युटी भएर, ड्युटी भएर हुन्छ। नाचिदेऊ ल, आऊ त तिम्रो म बोकिहेर्छु।
बोक्छ अरे फुपूले।
आउँछ
अँ खै
ओइ ओइ ओइ
ढाडै छुट्याउँछु।
उयो जाऊ न,
तिमीलाई बोकेर त 20 चोटि उठबस गर्दा त अनि पुग्ने रहेछ कोठाहरू।
उयो जानु त।
नानीलाई चिसो लागेछ है दादा,
ए यो यस्तै कुदेर निको भइहाल्छ अरे।
चिसो लागेछ। उहाँ चाहिँ मेरो बोजू हो। बोजू चाहिँ कति पुग्नुभयो भने नि 87 वर्ष पुगिसक्नुभयो। अस्ति नै भर्खर बर्थडे गरिदिएको बोजूको। अनि मेरो अस्ति नै भर्खर बोजूको बर्थडेको भ्लग पनि मैले सानो छोटो मिठो हालेको थिएँ, हजुरहरूले हेर्नुभयो होला नि होइन। अनि बोजूलाई चाहिँ माथिबाट चाहिँ मुखबाट चाहिँ भमिट हुने अनि मुनिबाट चाहिँ डाइरिया भक्कु भक्कै गरेर साह्रै छ भनेर मैले खबर सुनेपछि म बोजूलाई भेट्न आइहालेँ। अनि अब हाम्रो परिवारको त बोजू एक्लै मात्र हो कि पिलरै हो। बाजे त उहिले खस्नु भएको अरे, मेरो मम्मीहरू सानो सानो हुँदाखेरि नै। अनि मेरो बाजे चाहिँ युके आर्मी हो नि त। अनि बोजू चाहिँ युके नि पेन्सन थाप्दै खाँदै बस्दै हुनुहुन्छ बोजू चाहिँ अहिले बाजेको पेन्सन। अनि हाम्रो परिवारको पिल्लर हो बोजू। बोजूलाई चाहिँ जे होस् हाम्रो परिवार सबैले धेरै माया गर्छन्। बोजू हुनुहुन्छ र हामी छौँ जस्तो लाग्छ, खुसी लाग्छ। बोजू हामी यत्रो यत्रो भइसक्दाखेरि पनि हाम्रो बोजूलाई हेर्न पाइरहेछौँ। माउली बोजूलाई हामीलाई चाहिँ धेरै माया गर्नुहुन्छ। हाम्रो बोजू हुनुहुन्छ, हामीलाई आशीर्वाद सधैँ दिइराख्नु भएको छ जस्तो लाग्छ है। जे जस्तो भए नि आफ्नो परिवारको बुढाबुढी मान्छे घरमा हुनुहुन्छ भने, सदस्य हुनुहुन्छ भने धेरै खुसी लाग्ने रहेछ। र भदैनी खै त उता जाउ त, घुघुती खेलाउँ यहाँ, यहाँ लु आऊ आऊ लु यहाँ छिटो घुघुती खेलाउँछु। घुघुती आमै आमै ए घुघुती आमा, मेरो त दह्रो एक्सर्साइज पुग्ने रहेछ हौ।
सक्दैन त्यत्रो खुट्टा भाँचिन्छ।
घुघुती ए तिनचोटिदेखि त उचाल्नै सकिनँ त हौ। घुघुती घुघुती टिक्स टिक्स टिक्स
कुखुराको
अम्बी देखो त।
टिक्स टिक्स टिक्स। ए ए सकिनँ सकिनँ। ए
रेकर्ड भयो, हेरौँ त।
छ किन ट्रस्ट लाउनै पर्ने भयो
हो,
मलाई माया गर्देऊ लु।
अलिक सानो जान्छ।
यो सत्सङ्गलाई भनेर त्यो हिसाब निकाल्नु लगाउन, अनि त्यो अनुसार समितिमा
बोजू त तरुनी न तरुनी देखिन्छ त हौ, तरुनी भर्खरको देखिन्छ त बोजूलाई, तरुनी देखिन्छ।
कति बाई कतिको अरे
यसले छुयो भने
हो, त्यसको लागि मात्र।
नानी बोजूलाई लान्छु ल म आज।
हजुरलाई लान्छु।
मलाई कोक देखिसके।
देख्नु न हौ, गति न मतीकोहरू। बोजू त बरु ठिकै छ, म त गति न मती यहाँ।
अब सासु ए आफै स्याहार्दै स्याहार खाँदै बस्नुपर्ने, अब सासूलाई स्याहार्नु पर्ने होला।
खै के स्याहार्नु पर्छ, आमा म हुँदा डर हुनुहुन्छ।
र पनि त बुढाबुढी भएपछि त अब अलिकति उयो हुन्छ नि मनमा, स्याहार्नु पर्ने भन्ने हुन्छ।
ए उता जानुहुन्छ, उता यता जानुहुन्छ, यता आउनु नि, यहाँ बस्नु भने तान्नुपर्छ, नानीले पनि तानेर ल्याउँछ। कुदेको कुदेकै बाहिर।
गएको बोजू लु, गएँ माइजू लु। अब हँस उठाउनुहुन्छ हौ।
रक्सी हालियो नि।
चोरी गर्नुहुन्छ,
ल साथीहरू, म चाहिँ घर आइपुगेँ। घर आइपुग्दाखेरि मेरो छोराहरूको अवस्था हेर्नुहोस् त।
झुट बोल्नुहुन्छ। हाम्रो पापाहरू आएको खानुहुन्छ।
पापा ल्याइदिएको छुइनँ तिमीहरूलाई, जहिले जहिले पापा ल्याइदिनु पर्ने मैले के भनेर जहिले जहिले पापा ल्याइदिनु भन् त। ल यहाँ बोजूको लागि छ।
तपाईँ घुम्न गएर आउनुभएको बर्थडेमा।
घुम्न गएको हो खुबै, जहिले म घुम्नै गइबस्छु नि होइन। साथीहरू घरमा आइपुग्दा त आमाले अघि फर्सीको ग्रेभी बनाउनु भएको रहेछ, अनि खाना पकाइदिइसक्नु भएको रहेछ। अब दाल पकाउनु बाँकी। अनि म घर आउने बित्तिकै चाहिँ दुहेँ दुध। आज चाहिँ गाईले दुध कम्ती दियो। अब यो ठेक्कामा पुऱ्याइदिन आँटेको दुध आधा किलो नापेर।
आऊ यति खेलौँ।
साथीहरू यसरी यस्तै छ गाउँघरमा, यो गाईको दुध दुयो बसो
अलि दादा, तपाईँ त पुलिस हेरेर अनि
है। ल ल ल ल ल, ए बढीको पोख्यो, बढी हालेछु।
ल। अनि हामी
आधा किलो, आधा किलो जान्छ यसमा चाहिँ। झापामा यति धेरै गर्मी छ कि साथीहरू, आमा पसिनाले मर्न आँट्यो।
हामीहरू भलिबल
दुध त बल्लले दुइसकेको,
छैन, अहिले छैन।
तयारी भइरहेछ। आकाश एकदम
पानी पर्नलाई तयारी भइरहेको छ।
गाडाङ गुडुङ भइरहेछ, आकाश एकदम तयारी गर्दैछ आकाश। हेर्नुहोस् त एकदम तयारी गर्दैछ। ल ल ल, परोस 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 है परोस। यहाँ न आकाश गुडगुडाको, ए बाटोमा ननिस्क बाबा। आकाश गुडगुडाको हेर त नानी। ल आमाम पानी पर्नलाई उहाँ नै झिझिल्का मारेको मारेछ आकाशमा।
कस्तो छ?
आमाम ल ल ल ल ल ल ल ल, मरे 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 मरे। आमाम खतरा खतरा पानी पर्छ कि क्या हो आज राति त तेरिका। एक बोतल खाइसक्नु भयो। आमालाई चाहिँ माइजूले कसैले पठाइदिनु भएको थियो बियर, रक्सी, स्याउ। अनि अघि एउटा खाइसक्नु भयो अरे, अब एउटा बाँकी छ अरे। ल साथीहरू, यति भन्दै मेरो आजको ब्लग यहीँ अन्त्य गर्न चाहे। Bye bye.